बस चलाएको 20 वर्ष जति भयो मलाई धनगढी बझाङ। मैले यो 20 वर्षको समयमा पहाडदेखि तराई, तराईदेखि पहाड लाखौँको सङ्ख्यामा ओहोर दोहोर गराएको छु। भारतको दिल्ली, बम्बई, बेङ्गलोरबाट कमाएर फर्केका यात्रुहरू हुन्छन्। गाउँमा हाम्रो बिरसती, चैतली, सिलदेवी, बिरिजात जस्ता मेलाहरू हेर्न तिनीहरू यात्रुहरूलाई बोकेको छु सर। बर्सातमा बाढी पहिरोका साथसाथै कुहिरो पनि हुन्छ, जोखिम बाढी पहिरोको सबभन्दा ज्यादा जोखिम हुन्छ। त्यो मेन कुरा भनेको हामी ड्राइभरहरूले विचार गर्नुपर्ने कुरा भने त्यहाँनिर हो। गाडी बिस्तारै चलाउने, स्पिड नहाँक्ने, ठुलो गियरमा नजाने, सानो गियरमा बिस्तारै जाने, स्पिडमा गाडी चलायो ब्रेक हानेपछि गाडी रोडमा बस्दैन। सकेसम्म बर्सातको समयमा राति यात्रा नगरेको राम्रो यात्रुहरूले। हुन त हामी राति लामो दूरीमा रातभरि चलाउँदैनौँ, राति लगभग राति 1-1:30 बजे राति सुत्ने ठाउँमा सुताउँछौँ। त्यही पनि तपाईँहरूले राति यात्रा गर्दाखेरि मोबाइल इन्टरनेटमा हेरेर पानीको मात्रा कति छ, कुन ठाउँमा कति पानी परिरहेछ त्यो विचार गरेर यात्रा गर्दा पनि सजिलो होला। को कहाँ पुग्यो, बाटो कस्तो छ, कहाँनिर के बाटो छ भनेर हामी चालकहरूलाई, साउजीहरूलाई सोधिराखेका हुन्छौँ। हामीले कैयौँ घटनाहरू पनि देखेका छौँ। त्यही भएर मैले गन्तव्य नपुग्नसम्म आफूले आफ्नो त्यो चाहिँ होइन, मैले घमण्डी गरेर कहिले चलाउनु हुँदैन। चालकले दिनुपर्ने जिम्मेवारी मादक पदार्थ सेवन नगर्ने, बाटो हेरेर मात्र गाडी अगाडि बढाउने, मेन कुरा चाहिँ त्यही हो। तपाईँको जस्तै गाडीको अवस्था पनि चेक गर्नुपर्छ, त्यति मात्र होइन। चालकै राम्रो भयो भने गाडीको अवस्था ठिक छैन भने के गर्ने? मौसमको कुराहरूमा त अहिले प्रायः उल्टा तर्फबाट अब गाडी पनि आइ गइराखेको हुन्छ। चालकहरूबाट सोद्धाखेरि पनि थाहा हुन्छ। एउटा कुरा त्यो रह्यो। अर्को कुरा तपाईँको त्यहाँ नजिकका मान्छेहरूबाट होइन, बाटो खराबको शङ्का लाग्यो भने नजिकका मान्छेहरूबाट फोन गर्दाखेरि बाटोमा सबै कन्ट्याक्ट भइराखेको हुन्छ, त्यो सोद्धाखेरि पनि भइहाल्यो। अर्को कुरा चाहिँ यो मोबाइलमा सूचनाहरू आउँछ, यो ठाउँमा चाहिँ खतरा छ है भन्यो भने त्यो ठाउँमा सजग भएर हिँड्दाखेरि भइहाल्छ। त्यसैले बर्सातको समयमा मौसम, बाढी पहिरोको अवस्था के कस्तो छ भनेर सूचना पाएर मात्र यात्रा गर्दा राम्रो होला।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।